नमस्कार, म राकेश घिमिरे, इलाम नगरपालिकाद्वारा सञ्चालित नगर दूर शिक्षा कार्यक्रममा हजुरहरूलाई स्वागत छ। आज म कक्षा 9 को गणित विषय शिक्षण गर्न यहाँ उपस्थित भएको छु। आज म कक्षा 9 को पहिलो पाठ समूह अर्थात् सेटको शिक्षण गर्न गइरहेछु। So basically set or set या समूह भनेको कुनै पनि अब्जेक्टलाई एउटा स्पेसिफिक ठाउँमा या कुनै पनि पोजिसनमा राख्नु। डेफिनेसन म्याथमेटिक्स, इन म्याथमेटिक्स यसको डेफिनेसन चाहिँ it is a collection of well defined objects which are distinct भनेको एक अर्कादेखि डिस्टिङ्क्ट भए मिन्स त्यसलाई डिफ्रेन्सिएट गर्न सकिन्छ र सबै अब्जेक्ट्सलाई एउटा एउटा अब्जेक्टलाई समूहमा एउटा एउटा अब्जेक्टलाई एलिमेन्ट भनिन्छ। सेटलाई जेनरली ब्रेसेसको भित्र लेखिन्छ। एक्जाम्पल, सपोज यो सेट ए, सपोज सेट ए दुईवटा एलिमेन्ट छन् यसमा, 2 र 3। This are called braces and 2 and 3, this are the elements. न स्पेसिफिकेसन अफ सेट भनेको सेटको व्याख्या तिनवटा बेसिसमा हुन्छन्। एउटा व्याख्यान बेसिसमा डेस्क्रिप्सन गर्न, जसरी एउटा सेटलाई डेस्क्राइब गर्न केमा लेखे, एउटा सपोज सेट डेस्क्रिप्सन मेथड भनेको suppose a numbers, set of numbers less than 10, less than 12 yeah set of numbers between 50 and 100 describe गर्न। लिस्टिङ और रोस्टर मेथड भनेको सेटलाई जेनरली जुन म्याथमेटिक्समा हामी जेनरली जुन लेख्छौँ लिस्ट गर्न र सेट बिल्डिङ या कुनै पनि रुलको बेसिसमा कुनै पनि एलिमेन्ट्स हुनु, त्यसमा कुनै पनि रुल या केही लाइक रुलको बेसिसमा। यसको एक्जाम्पल्सहरू हामी हेर्छौँ। सबैभन्दा पहिले डेस्क्रिप्सन मेथड। सो यसमा एउटा एक्जाम्पल दिएको छ मैले, a set of numbers less than 8 भन्दाखेरि एउटा सेट जसमा नम्बरहरू 8 भन्दा तल छन्, लेस देन 8। सो यो भनेको डेस्क्रिप्सन मेथड। यसमा मैले केही डेस्क्रिप्सन दिएको, केही नोटेसन दिएको छैन, जस्ट एउटा दिएको छ numbers. So set of numbers less than 8 भनेको 8देखि मुनि जति पनि नम्बर छन् त्यो सबै। Second one is listing or roster method. यसलाई लिस्टिङ र रोस्टर मेथड पनि भनिन्छ। यसमा डेस्क्रिप्सन हुँदैन, यसमा जस्ट सिम्पली सेटहरू डिफाइन गरेका हुन्छन् एउटा ब्रेसेसको भित्र। फर इक्जाम्पल सेट ए ब्रेसेसभित्र एलिमेन्ट्सहरू दिएका छन् 1 3 5 7 9। यसमा केही अरू केही दिएको छैनन्। सो यो भनेको सेट एमा 1 3 5 7 र 9 यिनीहरू एलिमेन्ट्स छन्। बीमा जस्तै त्यसरी नै ब्रेसेसको भित्र 1 2 3 4 5 र सीमा 10 9 8 7 6 लाइक that. So list सेटमा जेनरली एउटा नियम यस्तो पनि हुन्छ that order of the elements doesn't matter भनेको एलिमेन्ट्स कुन अर्डरमा हुन्छ त्यो जरुरी हुँदैन, एलिमेन्ट्स हुँदा मात्रै होस् र स्पेसिफिक होस् त्यति हुँदा हुन्छ। जसरी 1 2 3 4 हुनुपर्छ भनेर छैन, 4 3 2 1 पनि हुनसक्छ या फेरि 3 4 1 2 यसो पनि हुनसक्छ। अर्डर पर्दैन, अर्डर सेटमा अर्डरको त्यति इम्पोर्टेन्स छैन। Then comes the third one र तेस्रो छ सेट बिल्डर या सेट बिल्डिङ अर कि त रुल या कुनै पनि सेटलाई कुनै पनि रुलले डिफाइन गरेको। For example set A equals to suppose x, x is a element, कुनै पनि यो एलिमेन्ट हुनसक्छ। एक्स बिलोङ्स टु are, यो भनेको बिलोङ भनेको real number, R is generally सेटमा आर भनेको रियल नम्बरलाई डिफाइन गरिन्छ, एन भनेको नेचुरल नम्बर र डब्लु भनेको होल नम्बरहरूलाई। सो यहाँ यो सेटलाई यसरी डिफाइन गरेको छ that set A equals to x भनेको सेट एमा एउटा एलिमेन्ट छ एक्स र यो एक्स बिलोङ गर्छ आरमा र x is less than 10, so real number or less than 10। So यसलाई सेट बिल्डिङ या कुनै पनि rule, set building, set builder or rule भनिन्छ। यसमा सेटहरू या एलिमेन्ट्सहरू एउटा रुलले डिफाइन गरेको हुन्छन्। यो भयो नोटेसन अफ सेट। सेटलाई जेनरली हामीहरू यसरी लेख्छौँ तिनवटा रुलमा, जसरी पहिले नै भने सेटलाई नोटेसन कसरी गरिन्छ, एउटा हुन्छ डिस्क्रिप्सन मेथड, अर्को हुन्छ तपाईँको लिस्टिङ र ruler method, then comes the set builder or rule method. Then types of set on the basis of number of elements present भनेको सेटमा कतिवटा एलिमेन्ट्स हुन्छन् त्यसको आधारमा सेटहरूलाई फेरि डिफाइन गरिन्छ। नामहरू दिएका छन्। लाइक सबैभन्दा पहिले आउँछ एम्टी र नल सेट भनेको एउटा यस्तो सेट जसमा कुनै पनि एलिमेन्ट हुँदैन, तिनीहरूलाई एम्टी र नल सेट भनिन्छ। It does not contain any of the elements र म्याथमेटिक्समा त्यसलाई यो सेटलाई फाइले डिनोट गरिन्छ, फाइ। फर इक्जाम्पल यहाँ दिएको छ सेट ए इक्वल्स टु, यहाँ ब्रेसेस छ, भित्र केही एलिमेन्ट छैन, even not a single number, zero पनि छैन यसमा, it is empty भनेको यहाँ केही एलिमेन्ट छैन यसमा। So such kind of Sets are called empty or null set. अर्को एक्जाम्पल मैले दिएको छ, set of whole number between 1 and 2। र 1 र 2 को बिचमा कुनै पनि होल नम्बर आउँदैन। 1 र 2 को बिचमा आउँछ, फ्रेक्सन आउँछ, तर होल नम्बर आउँदैन। त्यसरी नै set C, set of whole number less than 0. So less than 0 भनेको होल नम्बर कुनै पनि हुँदैन, because our whole number starts from 0 to infinity, it goes up to infinity. So set of whole number less than 0. So these three examples can be seen that over here no elements are present. यहाँ कुनै पनि सेटमा एलिमेन्ट्सहरू प्रेजेन्ट छैनन्। यहाँ जस्ट त्यस्तो खालका सेटलाई हामीहरू एम्प्टी अर नल सेट भन्छौँ। Then comes unit or singleton set. जब एउटा सेटमा ओन्ली एउटा एलिमेन्ट हुन्छ, only one element is present, then it is called unit or singleton set. For example, यहाँ मैले दिएको छ, डेस्क्रिप्सन मेथडमा दिएको छ मैले, the set of whole number between 2 and 4. 2 र 4 को बिचमा एउटा होल नम्बर आउँछ, त्यो हो 3। सो यस्तो एलिमेन्ट, यस्तो सेट जसमा एउटा एलिमेन्ट मात्रै प्रेजेन्ट हुन्छ, they are called unit or singleton set. Then comes to finite set. Finite set means it is a set, it contains a finite number of elements. एउटा फिक्स नम्बर अफ एलिमेन्ट हुन्छ नि यिनीहरूमा। फर इक्जाम्पल, यहाँ मैले दिएको छ, B is a set such that x is an element, x belongs to R भनेको x real नम्बरमा बिलोङ गर्छ, and x is less than 50. So all the numbers, real numbers less than 50. So यहाँ एउटा एलिमेन्ट्सहरूको मिन्स एलिमेन्ट्सहरू एउटा फिक्स छन् यहाँ भन्दाखेरि 50 भन्दा माथि जान सक्दैन। रियल नम्बर लेस देन 50 भन्दाखेरि यहाँ number of elements present in this set are finite. That's why we call it as finite set. Then comes the infinite set. Infinite भनेको यसमा कुनै पनि फाइनाइट हुँदैन भनेको infinite. We cannot count the number of elements present in this kind of sets. It contains infinite number of elements. For example, set of whole numbers, set of real numbers, set of natural numbers, all these numbers are infinite. It can go up to infinity. It contains the infinite number of elements. That's why they are called infinite set. So आजको homework on the basis of whatever we have studied. So आज गएर तपाईँहरूले प्रिपेयर गर्ने सेट, आफै एउटा सेट बनाउने, तिनवटा सेट बनाउने या सबैको लागि दुईवटा दुईवटा सेट बनाउने। डेस्क्रिप्सन मेथडको लागि you will be making two sets of your own, आफै एउटा example without any book reference. Listing र रोस्टर मेथडबाट जे बुझिएको छ त्यहाँबाट दुईवटा सेट आफै बनाउने र सेट बिल्डर अर कुनै पनि रुलको हिसाबमा you will be making your own sets. This is the homework for today. Thank you.